सेवारो नमस्ते, welcome back to my another vlog भन्दै आज पनि नयाँ भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। र आज चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई मेरो घरको फ्रन्ट साइडमा चाहिँ कस्तो खालको फुलहरू छन्, कस्तो खालको प्लान्टहरू छन् होइन भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र कृपया मलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। Now let's get started. Alaria फुलको यो चाहिँ भेराइटी हो। यसलाई पनि सायद अलेरिया नै भन्छ होला। यो पनि अलेरिया जस्तै नै, तर अब यस्तोमा प्रिन्ट नभएको, यो चाहिँ सादा ग्रिनबाट हो। यो चाहिँ अलेरिया हो, यो चाहिँ अलेरिया फुल। साथीहरू, यो चाहिँ मेरो रहेको छ बेबी एरिका बाम। यो चाहिँ म भर्खर नर्सरी गर्दैछु होइन। अनि यो चाहिँ बेला बेला यस्तोहरू मरेको हुन्छ, यो चाहिँ हामीले झिक्नुपर्ने हुन्छ। यो चाहिँ एरिका बाम। अनि यो चाहिँ साथीहरू एउटा नयाँ बिरुवा छ। यो नयाँ बिरुवा चाहिँ आफै उम्रेको हो है त। यो हेर्नु त कस्तो राम्रो छ, हरियो पत्ता गरेको। मलाई यो यसो मैले गुगलमा सर्च गरी हेरेको, सर्च गरी हेर्दा चाहिँ त्यस्तै कलश समथिङ के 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 भनिरहेको थियो। यसको नाम चाहिँ के होला तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। यो रहेको छ मनी प्लान्ट। मेरो घरमा मनी प्लान्ट चाहिँ धेरै छ साथीहरू, तर यो मैले एउटा बाहिर चाहिँ होइन यहाँनिर यसो लाउनु पर्यो भनेर, जालीमा चाहिँ लाउनु पर्यो भनेर चाहिँ मैले यो मनी प्लान्टलाई रोपेको। अनि यो चाहिँ भर्खर सर्दैछ, आउँदैछ, जाग्दैछ है त साथीहरू यो चाहिँ। र यसको पत्ताहरू चाहिँ मैले टिपिदिएको छु। र यो रहेको छ, यो पनि अलेरियाकै भेराइटी जस्तो लाग्छ मलाई। यो पनि मैले भर्खरै रोपेको, हिजो अस्ति असारमा रोपेको, मजाले हरियो भएर आउँदैछ। यो चाहिँ साथीहरू, यो चाहिँ यत्तिकै होइन, हाम्रो चाहिँ यो हरियो एकदम ग्रिन कलरमा चाहिँ यो चाहिँ एकदम सिनको लागि मात्रै हो। यो फुल्नु पनि फुल्दैन होइन, यो चाहिँ एकदम हरियो देखिबस्छ। यो पनि मैले रोपेको छु। यो यसको नाम मलाई चाहिँ थाहा छैन र मैले गुगलमा हेरेँ हेरेँ, खै के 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 भनिरहेको थियो। र यो पनि एकदम ग्रिन राम्रो हुन्छ है त साथीहरू सिनको लागि। यो पनि सिनको लागि मात्रै हुन्छ, एकदम हरियो हुन्छ। अनि यो पनि सिनको लागि चाहिँ एकदम राम्रो हुन्छ है त साथीहरू। र बेला बेला पत्ताहरू यस्तो पहेँलो भएको हुन्छ, यो पत्ता चाहिँ हामीले यसरी निकालिदिनुपर्छ। यो पनि सिनको लागि चाहिँ एकदम राम्रो हुन्छ है त साथीहरू। यो सिनको लागि चाहिँ एकदम राम्रो हुन्छ। यो एकदम हरियो भइबस्छ। यसलाई चाहिँ अब पानी मात्रै लगाइदिएर अलिअलि मल लगाइदियो भने एकदम मजाले आउँछ। यो चाहिँ हामीले पानीमा पनि प्रोग्रेसन गर्न सक्छौँ है त साथीहरू। हामीले पानीमा पनि यो रोप्न सक्छौँ, माटोमा प्लस पानीमा, यो दुइटैमा हुन्छ है त। ल यो पनि देखाएँ मजाले। ग्रिन पत्तामा चाहिँ होइन यो पहेँलो पहेँलो थोप्ला होइन यस्तो राम्रो देखेको छ कि। यो चाहिँ मैले भित्र रोपेको थिएँ, भित्र चाहिँ राम्रो हुँदैन रहेछ। अनि त्यहाँदेखि अनि मैले बाहिर ल्याएर राखेको, बाहिर ल्याएर राखेपछि चाहिँ यस्तो मुनाहरू यस्तोहरू सबै पलायो क्या। यो पनि ग्रिनमा सेतो कलर बोर्डर चाहिँ होइन सेतो सेतो, बिचमा सेतो सेतो। यो पनि मेरो फेभरेट फुलहरू हो, फेभरेट फुलहरू। यो पनि एकदम राम्रो हुन्छ। यसको बोर्डर हेर्नु त साथीहरू कस्तो मजाको पिङ्क, गाढा पिङ्क भएर आइरहेको छ होइन। यसले चाहिँ पछि चेन्ज गर्छ है साथीहरू। यो पत्ता अब भोलि पर्सि चाहिँ होइन यो एकदम सबै यो यस्तो गाढा पिङ्कमा चाहिँ बदलिन्छ पत्ताहरू। यो पनि एकदम राम्रो, यो पनि मेरो फेभरेटमा पर्छ साथीहरू। यो चाहिँ एरिका बाम हो है। यो चाहिँ एरिका बाम, यो चाहिँ एरिका बाम अघि मैले सानोबाट देखाएँ। यो चाहिँ हुर्किसकेको बिरुवा हो। दुईवटा रोपेको थिएँ, मजाले तिन चारवटा हाँगा लाएर मजाले आइरहेको छ। अनि यो चाहिँ उसको अर्को कि यो चाहिँ पत्ता लाउन आँटेको, मजाले यहाँदेखि यस्तरी पत्ता लाउँछ है त साथीहरू। यो चाहिँ पत्ता लगाउन आँटेको है त। अनि यो अब बिस्तारै यस्तो भएर फक्रिन्छ, यस्तरी फक्रेर अनि त्यहाँदेखि भोलि पर्सि यस्तो हुन्छ है त साथीहरू। अर्को भेराइटी रहेको छ यो अलेरिया। मैले चाहिँ यिनीहरूलाई अलेरिया नै भन्ने साथीहरू। तपाईँहरू अब मलाई के अरे कुट्नुहुन्छ होला है साथीहरू, तपाईँ होइन जसको नर्सरी छ, नर्सरी हुने साथीहरूले चाहिँ मलाई मार्नुहुन्छ होला। मैले पनि यसलाई अलेरिया नै भन्ने गरेको छु। खासमा यसको नाम के हो थाहा छैन, तर यो पनि एकदम होइन सोको लागि चाहिँ।
ग्रिन छ, जहिले तहिले यस्तै ग्रिन भइबस्छ होइन, एकदम राम्रो सजाउनुको लागि। यो चाहिँ मैले लगभग भयो होला, मैले काटेको पनि छुइनँ होइन। साथीहरूलाई चाहिँ अब माग्नुहुन्छ नर्सरीको लागि, साथीहरूलाई भचाएर दिन्छु। र लगभग यो चाहिँ 4-5 वर्ष जस्तै नै भइसक्यो। यो अफ्रिकन मिल्क बुस हो, यसलाई चाहिँ अफ्रिकन मिल्क बुस भन्छ। अनि त्यहाँदेखि यो पनि एकदम हरियो भइबस्छ साथीहरू, यो सिमको लागि चाहिँ एकदम राम्रो हुन्छ। र यो फुल पनि मेरो फेभरेटै पर्छ। र यो चाहिँ सानो हाँगा ल्याएर रोपेको, यो एक वर्षमा हेर्नुहोस् है साथीहरू कत्रो झ्याङ भयो। अब म चाहिँ मलहरूमा चाहिँ पिनाको झोलहरू वर्षमा एकचोटि दुईचोटि लगाइदिन्छु, अनि त्यति नै हो मेरो मल चाहिँ, अरू मल चाहिँ छैन। र यो चाहिँ रिपोर्टिङ पनि गरेको छुइनँ र एकदम हरियो भएर आइरहेको छ है त साथीहरू। साथीहरू यसको नाम चाहिँ रहेको छ ड्रसिना। यो पनि एकदम राम्रो भएर आइरहेको छ। र यसको लागि फर्टिलाइजर चाहिँ मैले मात्रै पिनाको दिइरहेको छु होइन, वर्षमा दुईचोटि दिन्छु। ल माथिदेखि तलैसम्म हेर्नुहोस् है साथीहरू कत्रो छ। यो मेरो ड्रसिना हो, ड्रसिना बेबी। हेर्नुहोस् है साथीहरू मेरो ड्रसिना बेबी। हेलो साथीहरू, यसको नाम चाहिँ चाइना फ्यान पाम हो होइन। अनि अब हेर्नु न, यो नि फ्यान जस्तै क्या, यत्रो पखेटा जस्तो भएर चाहिँ होइन, एकदम कस्तो राम्रो फेरि सेपमा छ, कस्तो राम्रो सेपमा छ। यो चाहिँ मेरो यो फुलको यस्तो टुप्पा टुप्पा चाहिँ यसरी मरिरहेको छ। यसलाई चाहिँ म यसरी काटिदिन्छु साथीहरू। यसको लागि चाहिँ अलिकति मैले घाममा राखेको थिएँ होइन, घाममा धेरै घाममा पनि राख्नु नहुने रहेछ। अनि मैले चाहिँ घाममा राखेको थिएँ, घाममा धेरै राखेको, अनि यस्तो भयो साथीहरू। र यो पनि मैले रोपेको एक वर्ष भयो होइन, एक वर्षमा राम्ररी आइरहेको छ है त साथीहरू। र यिनीहरू चाहिँ मैले यो फुलको यस्तोहरू चाहिँ मैले काम नलाग्ने चिजहरू चाहिँ यसरी झिकेको छु। मेरो नेक्स्ट बेबी रहेको छ, यो चाहिँ मेरो फेभरेट फुल हो साथीहरू। यसको नाम चाहिँ डङ्केन हो र यसले चाहिँ धेरै अक्सिजन दिने होइन, अनि इन्डोर प्लान्ट अब भित्र राख्यो भने नि एकदम राम्रो हुने। यो चाहिँ पानीमा पनि हुन्छ साथीहरू। यो डम्केनकै भेराइटीमा यो पर्छ है त। यहाँ हेर्नुहोस् है साथीहरू, हेर्नु न साथीहरू, यो कति मजाले है, मजाले यहाँनिर टुसा पलाउँदैछ है त, यहाँनिर मजाले टुसा पलाउँदैछ। अनि यो बेबीको पनि यहाँ टुसा पलाउँदैछ। अनि त्यहाँदेखि यो चाहिँ मजाले हुर्किसकेको छ है त साथीहरू। यो पनि my favourite one plant पनि छ मसँग। र यसको नाम चाहिँ मलाई खासै थाहा छैन, यसको चाहिँ होइन नाम चाहिँ मलाई फुलहरू त रोप्छु, फुलहरूको खासै मलाई नाम थाहा हुँदैन, तर यो पनि मेरो फेभरेटै हो किनकि यो पनि हरियो हुन्छ होइन। अनि त्यहाँदेखि जहिले तहिले यस्तै नै भइबस्छ, यसको पत्ताहरू पनि एकदम हरियो भइबस्छ, त्यही भएर मलाई यो फुल मनपर्छ। यसको सेतो सेतो फुल छ है, यसको पनि मलाई खासै नाम चाहिँ मलाई थाहा भएन। यो पनि मैले हिजो अस्ति भर्खर ल्याएर रोपेको हो, यो पनि एकदम मजाले आउँदैछ। यो चाहिँ मैले अलिक कुनामा राखेको थिएँ घाम नआउने ठाउँमा, र आज चाहिँ मैले यता घाम लाग्ने ठाउँमा र एकदम हावा मजाले आउने ठाउँमा राखेको छु है त साथीहरू।
साथीहरू, मैले प्लान्टको भेराइटीहरू देखाइसकेँ होइन। अब फ्लावर्सहरूको भेराइटीहरू म देखाउन लागिरहेको छु र फर्स्टमा यो पेरिविङ्कलको भेराइटीहरू हेर्नुहोस् है त साथीहरू। यो रहेको छ व्हाइट कलर, यो रहेको छ बैगुनी कलर होइन। यो चाहिँ सिड्स रहेको छ, सिड्स, यसको सिड्सहरू यसरी यहाँबाट हुन्छ होइन, यो फुलिसक्छ अनि त्यहाँदेखि यहाँ सिड्स उत्पादन हुन्छ है त साथीहरू। फुल्ने फुलमा यहाँनिर एजेलिया रेडोडेन्ड्रोन पनि छ साथीहरू मसँग। यो चाहिँ व्हाइट र पिङ्कमा छ, हल्का पिङ्क अनि व्हाइटमा छ। यो म त ला मर्ने रहेछ भनेर भनिराखेको थिएँ होइन, तर मरेको त होइन रहेछ। यहाँ एकजना साथी मेरो फुलबारी सिस्टरले लाउनु भएको थियो अनि त्यहाँदेखि मैले यसो हेरेको, यस्तो हुन्छ है गर्मी सिजनमा यसरी यो पाउलो फेरेको हो, मरेको होइन भन्दै हुन्थ्यो। यसरी मजाले यहाँ पाउलो फेरिरहेको छ है त। यो चाहिँ पोर्टुलाकाको चाहिँ यो कोपिला बसिरहेको छ, कति धेरै कोपिलाहरू बसिरहेको छ अनि मजाले पनि फुलिरहेको छ।
यहाँ फुल्दैछ।
यो पनि मात्रै पानी दिए पुग्छ, यसलाई खासै केही लगाउनु पर्दैन होइन। मजाले हाँगाहरू पनि सर्छ। साथीहरू, मसँग यो ह्याबिस्कस पनि छ होइन। ह्याबिस्कसको चाहिँ मसँग 5 खालको भनौँ न, 5वटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा लेयरवालाहरू होइन। व्हाइटबाट चाहिँ लेयर छैन, अरू चाहिँ लेयरवालाहरू छ, एकदम राम्रो राम्रो छ। तिनीहरू पनि म देखाउँछु है त साथी तपाईँहरूलाई। यो चाहिँ हाम्रो सयपत्री रहेको छ, सयपत्री फुल।
फुलेकै छैन।
तर कुन खालको सयपत्री फुल हो? सयपत्रीको मुन्टा चाहिँ यसरी हामीले टिपिदियौँ भने होइन, यो चाहिँ एकदम मजाले झाँगेर आउँछ है त साथीहरू। यो मुन्टा यसरी टिपिदिने, यो मुन्टालाई हामीले फेरि प्रोग्रेसन गर्न पनि सकिन्छ होइन, बिरुवा लगाउन पनि सकिन्छ, तर म चाहिँ लगाउँदिनँ। यो येल्लोवाला हेबिस्कस हो, हेर्न सक्नुहुन्छ साथीहरू। यसले यहाँ माथि यसरी लगाइरहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भिटामिन होइन, यो त बिग्रेको हो नि त, यो त भिटामिनहरू कमी भएर चाहिँ यो बिग्रिरहेको छ है त साथीहरू।
भाँचियो।
यो येल्लो खालको हेबिस्कसलाई चाहिँ धेरै स्याहार गर्नुपर्ने रहेछ। यो चाहिँ थोरै मात्रामा मात्रै रहन्छ यसको फुलहरू, यसको कोपिलाहरू प्रायः सबै झरेरै जान्छ। यसको लागि चाहिँ मैले सर्च गर्नुपर्ने छ, यसको लागि राम्रो फर्टिलाइजर चाहिँ के हो भनेर मैले सर्च गर्नुपर्ने छ। डबल, त्रिबल, चौबल, पाँच बल लेयरवाला hibiscus, this is my favourite, colour पनि फेभरेट होइन, अनि त्यहाँदेखि फुल पनि मेरो फेभरेट हो है। र मैले ल्याएर रोपेको, हेर्नुहुन्छ कोपिला कति धेरै छ साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँनिर मसिनो कोपिलाहरू पनि कति लागेको छ यो हाँगै पछि हेर्नुहोस् है साथीहरू, ओ हाँगै पछि कोपिलै कोपिला, यता हुँदी सबै कोपिलै कोपिला छ। यहाँ कोपिलै कोपिला, यो चाहिँ यस्तो धेरै होइन, अस्तिदेखि नै मजाले कोपिलाहरू लाएर मजाले फुलिरहेको छ। यो पनि पहिला त रहँदैन थियो, मैले धेरै होइन होममेड फर्टिलाइजरहरू दिएँ, त्यसले गर्दाखेरि चाहिँ एकदम हेर्नु सक्नुहुन्छ।
भयो यो।
यो एउटै गमलामा यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् है, एउटै गमलामा हेर्न सक्नुहुन्छ यो कत्रो झ्याङ भएको छ। अनि मेरो फुलबारीमा चाहिँ हेर्न सक्नुहुन्छ यो तुलसीको पत्ता पनि छ होइन, तुलसीको बोट पनि छ। यो तुलसीको बोट चाहिँ हामीलाई होइन रुगामर्की लाग्दा, घाँटी दुख्दाखेरि एकदम औषधि हुन्छ भनेर म तुलसीको बोट चाहिँ रोपिराखेको हुन्छु। तर म तुलसीको बोट रोपे पनि तुलसीको पूजा चाहिँ म गर्दिनँ, रोप्दिनँ त्यसरी चाहिँ, तर मैले रोप्नु चाहिँ रोपिरहेको हुन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसको सिड्स बिरुवा भइसकेको छ है साथीहरू। यहाँनिर यसको मसिनो दानाहरू, यो दानाहरू हो, यो सिड्स हो है यो यसको। यो चाहिँ हामीले फेरि लगाएर अर्कोचोटिको लागि चाहिँ तुलसी उमार्न सक्छौँ है त।
यहाँ रहेको छ।
तुलसीको बोट है त साथीहरू। यो चाहिँ व्हाइट हेबिस्कस रहेको छ। यो चाहिँ मैले बिर्तामोडबाट होइन दिदीकोबाट ल्याएर रोपेको हो। यो एकदम मन पर्यो त्यहाँनिर, अनि मन परेर चाहिँ मैले ल्याएर रोपेको छु है त साथीहरू। खिच्नु त खिचेको हो नि त, त्यो आबा न चाबा खिचेर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि अर्को फुलिरहेको छ।
हजुर हजुर।
र यो चाहिँ कोपिला, यो चाहिँ कोपिला हो है। यो चाहिँ कोपिला फुल्नु आँटेको छ, यो अब भोलि फुलिहाल्छ। यहाँ चाहिँ अनि यो चाहिँ फुल्नलाई तयारी तयारी हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ कोपिलाहरू कति धेरै लगाएको छ है त। देखाएर त्यो के भयो त नि? यहाँ यी कोपिलाहरू यस्तो धेरै कोपिलाहरू लगाइरहेको छ यसले पनि होइन। यो पनि मजाले फुल्छ। मैले यो 1-1.5 वर्ष भयो लगाएको, अनि मैले कलमी पनि गरेर साथीहरूलाई दिन्छु र यो पनि मजाले फुलिरहेछ है त। हेबिस्कसमा अब मेरो नेक्स्ट फेभरेट रहेको छ। वाओ, कति मजाले फुलिरहेछ, कति मजाले फुलिरहेछ हेर्नुहोस् त साथीहरू। राम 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 यो त कलर पनि यस्तो राम्रो छ है। अनि यो पनि लेयरवाला छ, मेरो यो फेभरेटै हो। अनि यो कोपिला बसिरहेछ फुल्नलाई रेडी। यो अझै सानो कोपिला, अर्को यहाँ सानो कोपिला पनि हुँदैछ है, सानो कोपिला पनि हुँदैछ। अनि यसले पनि थुप्रो लगाएको छ हेर्नुहोस् है साथीहरू। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। र यता हुँदै सबै कोपिलै कोपिला लागेको छ। अब झप्प फुल्दा कस्तो होला साथीहरू, म फोटो खिचेर तपाईँहरूलाई देखाउने छु। ल, हेबिस्कसमै मेरो अर्को फेभरेट वान रहेको छ यो हेबिस्कस। यो चाहिँ कस्तो फुल्छ भन्दाखेरि म तपाईँलाई तल देखाउने छु। यहाँ अहिले चाहिँ कोपिला मात्रै छ होइन, यो चाहिँ कोपिला लागिरहेको छ साथीहरू। यहाँ देख्नुहुन्छ यो पनि कोपिला लागिरहेको छ। यसलाई चाहिँ लाइको औषधि लाउने बेला भइसकेको रहेछ साथीहरू। लाइले खाइसकेको रहेछ है मेरो फुललाई, लाई लागिसकेको रहेछ। मैले यसलाई औषधि हान्ने बेला भइसकेको रहेछ। यो चाहिँ पिङ्क कलरको हो है साथीहरू। यो हेबिस्कसको भेराइटीमा यो येल्लोबाट हो। यो येल्लो चाहिँ अघि मैले तपाईँहरूलाई देखाइसकेको छु, यो येल्लो हेबिस्कस। अनि यो चाहिँ मेरो अघि पर पनि मैले एउटा देखाएँ, दुईटा मध्येमा यो एउटा। यो लाई लागिसकेको छ, यो लाइको औषधि हाल्ने बेला भएको रहेछ मैले। यो पनि मेरो फेभरेट वान रहेको छ। र यो चाहिँ कोपिला मात्रै छ, यो पनि फुल्दाखेरि एकदम राम्रो हुन्छ। यो पनि लेयरवालै हो है त, यो पनि लेयरवालै हो, हेबिस्कस हो। यो पनि 2 वर्ष जस्तो भयो मैले रोपेको। यो पनि बोट ठुलो छ है त। यो फुल एउटै हो। यो चाहिँ एकदम पहेँलो रातो रातो खाले लेयरवाला होइन, घन्टी जस्तो फुल्छ। यो पनि एकदम राम्रो हुन्छ, तर यसपालि चाहिँ मेरो फुल्न सकेको छैन। यो छ अर्को, यो पनि एकदम राम्रो फुल्छ। यो सेतो र पिङ्कमा छ भने यो चाहिँ रेड र हल्का व्हाइट धर्सा छ है त साथीहरू। अनि मेरो फुलबारीमा साथीहरू यो चिन्नुहुन्छ तपाईँ, चिन्नुहुन्छ तपाईँहरूले यो हेर्नुहोस् त, यसको फुल पनि यहाँ फुलिरहेको छ है। यो फुल हो र यसको चाहिँ यो काँडा काँडा हुन्छ, यो काँडाले घोच्छ यो तिखो तिखो। अनि यो चाहिँ हामी चाहिँ भन्छौँ जङ्गली धनियाँ होइन, जङ्गली धनियाँ। यो जङ्गली धनियाँको चाहिँ कहिले कहिले अचार खाने गरेको छ। अनि यो पनि ल्याएर रोपेको, यो पनि त्यत्तिकै छ है त साथीहरू।
रोज रोज उयसबाट।
यो पनि रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू यो मेरो फुल, किनकि यसले जरा धेरै मुनि जरा धेरै भइसक्यो र अनि थुप्रो वर्ष पनि भइसक्यो, 3-4 वर्ष पनि भइसक्यो। पट चाहिँ फेरि फेरेको एक दुईपल्ट र पनि फेरि एकदम जरिएर आइरहेको छ, त्यही भएर यो चाहिँ रिपोर्टिङ गर्ने। हेलो साथीहरू, सेवा र नमस्ते फेरि भन्न चाहन्छु। साथीहरू, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने होइन, लाइक गरिदिनु होला, त्यहाँदेखि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। र आज चाहिँ मैले मेरो भिडियोमा चाहिँ मेरो घरको फ्रन्ट साइडमा रहेको होइन प्लान्ट्स प्लस फ्लावर्सहरूको एउटा भिडियो लिएर आएको थिएँ। तपाईँहरूलाई अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु र आजलाई चाहिँ यति नै। अनि यहाँ सम्पूर्णलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्दै फेरि पनि अर्को न्यू भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you next video.